দক্ষিণ চতিয়াৰ দোলাপানীত গোৰ্খা জনগোষ্ঠীৰ দেউসী ভইলী প্ৰতিযোগিতা সম্পন্ন।
आहे हुकुम हुँदा आहे शरद ऋतु आहे।
दुवारैमा आएका हामी।
বিশিষ্ট সাহিত্যিক ছত্ৰমান চুব্বাক বিশেষ সম্বৰ্ধনা। দক্ষিণ চতিয়াৰ দোলাপানীত আজি চিৰবন্দী সাংস্কৃতিক সংঘৰ উদ্যোগত অনুষ্ঠিত কৰা হয় দেউসী ভইলী প্ৰতিযোগিতা। প্ৰতিযোগিতাত অঞ্চলটোৰ ভালেসংখ্যক দেউসী ভইলী নৃত্য গীত দলে অংশগ্ৰহণ কৰি সকলোকে আপ্লুত কৰে। অনুষ্ঠানৰ লগত সংগতি ৰাখি বিশিষ্ট সাহিত্যিক, সাহিত্য অকাডেমী 2023 বৰ্ষৰ অনুবাদ পুৰস্কাৰ প্ৰাপ্ত সাহিত্যিক ছত্ৰমান চুব্বাক সংঘৰ তৰফৰ পৰা গামোচা, মানপত্ৰ, স্মাৰকেৰে বিশেষ সম্বৰ্ধনা জ্ঞাপন কৰে। অনুষ্ঠানটোত সংঘৰ সভাপতি, সম্পাদকসহ সমূহ বিষয়ববীয়া, সমন্বয় সাহিত্য গোষ্ঠী অসমৰ মুখ্য সম্পাদক প্ৰাঞ্জল প্ৰতিম বৰা, সিপৰীয়া হাইস্কুলৰ প্ৰধান শিক্ষক ৰামপ্ৰসাদ উপাধ্যায়ৰ লগতে ভালেমান বিশিষ্ট ব্যক্তি উপস্থিত থাকে। অনুষ্ঠানৰ দেউসী ভইলী প্ৰতিযোগিতাত স্থানপ্ৰাপ্ত দলসমূহক পুৰস্কাৰ বিতৰণ কৰা হয়।
टीका सम्पादिका सभापति लगायत दोलापानीका जम्मै मेरा अग्रजहरू, यहाँ उपस्थित जम्मै मेरा शिक्षा गुरुहरू, ललित सुब्बा मामा लगायत मेरा शिव थापा सर पनि हुनुहुन्छ र यहाँ अहिलेका विचारक मण्डलीहरू। म आज डोलापानीमा यसरी उभिनु पाउँदा मैले एउटा कुरा याद आयो। यो डोलापानीमा मेरो कति कपालहरू झरेको छ होला जस्तो मलाई लागिरहेको छ। यहाँ टेकेको मेरो त्यो खुट्टाको डामहरू मेटिएकै छैन र मेरा मित्रहरूले त्यो कुरालाई यहाँबाट छुट्टिएर जानु नदिनाले त्यो छत्र सुब्बालाई पनि यसो यहाँ बोलाउँ भन्ने जुन मनसाय गर्नुभयो, त्यो मेरो निम्ति साहित्य एकाडेमी भन्दा सानो छैन। यो पनि मेरो लागि एउटा साहित्य एकाडेमी नै हो। यो मेरो पनि सौभाग्य, डोलापानी गाउँ निवासीको लागि पनि सौभाग्य। मैले राष्ट्रिय पुरस्कार पाएँ भनेर म एक्लै कुदिराखेर कहाँ जानु र? मलाई डोलापानीले बोलाएन, गढपालले भनेन, फाटेकेले भनेन भने म कहाँ गएर त्यो एकाडेमी देखाउनु? त्यो पुरस्कार म कसलाई म गौरव गर्नु? तर तपाईँहरूले त्यो निमित्त मात्रै थियो। तपाईँहरूले मलाई यसरी सम्मान गरिदिनु भयो, सम्वर्धना गरेर जुन आशिक दिनुभयो, त्यो मेरो लागि अर्को ठुलो एकाडेमी हो। र म आज यहाँ यसरी आउनु पाउनु, यो संयोग मिल्नु, तपाईँहरूले केही न केही मेरो निम्ति पुण्य सोचेकै हुनुपर्छ, अथवा मैले पनि मेरो यो आफ्नो गाउँको निम्ति केही न केही शुभ भलो सोचेकै हुनुपर्छ। डोलापानी, आज डोलापानी तपाईँहरूको गाउँ हो, तर डोलापानी त मेरो पनि गाउँ। जसरी तिहारीपाल निवासीहरूको गाउँ, तर मेरो पनि गाउँ। यो गाउँठाउँमा मैले घुरेर हिँडेको, खाएको, यहाँ सबै जस्तोले मलाई चिन्छन्। छत्र सुब्बा भनेको को हो र छत्र सुब्बा भनेको कहाँको हो। तर अब यसरी काम चाहिँ बिताइहाल्छ कि भन्ने थिएन होला, काम बिताइहाल्यो, उपाय त छैन। त यो मेरो अञ्चलको लागि पनि म गौरव, आफैलाई गौरव ठान्दछु। हाम्रो छपरीलाई चिनाउन पनि केही न केही कसै न कसै सबुतले यहाँ काम गरेर देखाउनै पर्छ। किनभने भारतको आत्मा त सधैँभरि गाउँमा बसेको हुन्छ। त्यस्तै यो डोलापानी पनि एउटा गाउँ हो, जुन गाउँमा हाम्रो एक पिँढी सकियो होला, एक पिँढीले छोडे, तर नयाँ पिँढीले फेरि नयाँ रूपमा यहाँ काम थाले, संस्कृतिलाई जोगाडा गर्न थाले। अब साहित्यलाई पनि त्यसरी जोगाडा गरेर लानुपर्छ। म त दिलीप खैँटीहरूले गर्नुभएको होला यो अनुष्ठान भनेको त मेरी छोरीहरूले गरेको आउन आऊ भन्छन्। हेर्नुहोस्, यो त पिँढी दर पिँढी अगाडि बढेर जाने कुरा हो। संस्कृति भन्ने कुरा एकले छोडेर अर्कोले पोख्लिनै पर्छ, एकले छोडेर अर्कोले भर्नै पर्छ। अघि एउटा साथीले जजमा मलाई सोध्दै थिए, यो भैलिनी भनेको चाहिँ क्या हो साथी, जजमा बस्यो भन्दै थियो कि। अब यसका कुराहरू गर्न जाँदा धेरै धेरै लामो इतिहास छ। यसै त भिल्ल भन्ने जातिहरूले विशेषतः राजस्थानमा, आन्ध्र प्रदेशमा अथवा गुजरात हुने भैली यसरी नै खेल्ने गर्छन्। अहिले पनि ती जातिहरू छन्, पछौडे परेको जाति, जनजातीय जातिहरूले, उहाँहरूले खेलेको हुनाले, यसलाई भिल्लले खेलेको हुनाले भैली खेलेको भन्ने इतिहासविदहरूको भनाइ पनि छ। तर हामी यदि कर्णालीतिर गयौँ भने त्यहाँ चाहिँ मङ्सिरे पूर्णलाई भैली भनिन्छ। ठिक त्यसरी नै पुसको जुन पूर्णे आउँछ।
त्यसलाई चाहिँ सानो भैली भनिन्छ र त्यहाँ भैली खेलिन्थ्यो। त्यसरी पनि यो भैलीको उत्पत्ति हुँदै आएको छ। अब म विशेष भैलीको रूपमा अब धेरै तपाईँहरूलाई भनेर यहाँ म समय खान्न, एक दिन बोलौँला बसौँला, भैलीको बारेमा धेरै चर्चा गरौँला, देउसीको बारेमा सबै कुरो चर्चा गरौँला। तर आज म यसरी यहाँ आउनु पाउँदा मेरा साथीहरूलाई जम्मै चेहराहरू, जुन चेहराहरू, जुन अनुहारहरू मैले धेरै वर्ष देख्नु पाएको थिइनँ, 10-12 वर्ष 15 वर्ष उहाँहरूको पनि चेहरा देख्दा म आफ्नै गाउँमा आफ्नै जन्मेको ठाउँमा फेरि आउनु पर्दाखेरि मलाई कति खुसी भएको छ होला। तपाईँहरूले जति फिल गर्नुभएको छ त्यसको भन्दा दुगुना मैले अनुभव गरेको छु, फिल गरेको छु। अब यो हस्तान्तरण जुन हो, वंश हस्तान्तरण, जेनेरेसन ग्याप नभइकन हस्तान्तरण, यहाँ जजमा पनि देखेँ, अस्ति भाइहरू हामीहरूको पछिको त्यो अहिले जज देखेँ, बडा खुसी लाग्यो। अब हामी पछि पिँढी दर पिँढी नयाँहरू आउनै पर्छ, यहाँ गर्नै पर्छ। र छत्र सुब्बाले आज अनुवादमा ल्यायो, तपाईँहरूले भोलि मौलिक कृतिमा ल्याउनुपर्छ। पर्सि तपाईँहरूले साहित्य एकाडेमी मात्रै होइन, तपाईँहरूले ज्ञानपीठ पुरस्कार पाउनुपर्छ। नोबेल पुरस्कारमा हामीले लेखेका किताबहरू नोमिनेसन हुन जानुपर्छ, पुरस्कार पाउनुपर्छ। किनभने अघि नै मैले भनिहालेँ नि त, यहाँ जति पनि नानीहरू छन्, अब्दुल कलामले हेरेर भनेका थिए अरे कि संसारको सबैभन्दा पहिलो विज्ञानीहरू भनेको त यिनीहरू नारी केटाकेटीहरू हो नि त। उनीहरूले पहिले नै विज्ञानको कुरा सबै खेलाइहरू जानेको हुन्छन् र पछि ठुलो भएपछि विज्ञानी हुन्छन्। त्यस्तै लेखकहरू पनि सानैदेखि भाइ बहिनीहरूले गाउन थाले, नाच्न थाले, खेल्न थाले, सिक्न थाले, लेख्न थाले, भोलि गएर ठुला र राम्रा साहित्यिकहरू हुन्छन् र विश्वमा आफ्नो नाम उज्यालाउँछन्। केही न कुछ एक दिन त डोलापानी पनि त्यसरी नाम उज्यालेर आज मसँगै गयो, भोलि यहीँकाले पनि त्यो नाम उज्यालाएर हामी पनि आएर कसैले सम्वर्धना गरेर गाम्छा ओढाइदिएर उहाँलाई पनि शुभाशिष दिने मौका पाऊँ। त्यो मौका यहाँका भाइ बहिनीहरूले झट्टै ल्याइदिउन्, त्यही कामना गर्दै म मेरो छोटो वक्तव्य यहीँ समाप्त गर्छु। धन्यवाद।
बालीपाराৰ পৰা প্ৰাঞ্জলৰ প্ৰতিবেদন, the North East Times.